गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। पापमोचिनी एकादशी व्रत। पञ्चाङ्गको 11औं तिथि अनुसार आज चैत्र कृष्ण पक्षको एकादशीलाई पापमोचिनी एकादशी भनिन्छ। प्रत्येक एकादशीको महत्त्व अलग अलग हुने हुँदा पापमोचिनी एकादशीको पनि निकै महत्त्व रहेको छ। पापमोचिनी एकादशी प्रत्येक सम्वत अथवा सालको अन्तिम एकादशी हो। यो एकादशीलाई होलिका दहनका दिन र बाँकी नवरात्रिको मध्यममा पर्ने भएकोले पनि पापमोचिनी एकादशी भनिएको हो। पुराण लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार पापमोचिनीको अर्थ पापबाट मोचन नष्ट गर्ने सामर्थ्य राखेको हुन्छ। हिन्दू धर्म अनुसार संसारमा उत्पन्न भएका कुनै यस्ता मानव भेटिँदैनन् कि उनीहरूले कुनै न कुनै पाप जान अन्जान दुवैमा गरेका नहुन् भन्न सकिँदैन। तसर्थ सबैका लागि यस पापमोचिनी एकादशी व्रतको महत्त्व र आवश्यकता बुझ्नु र बुझाउनु जरुरी देखिन्छ। ईश्वरीय विधान अनुसार पापका कारण पाप प्राप्त हुने दण्डबाट बच्न र बचाउनका लागि पापमोचिनी एकादशीको ठुलो महत्त्व रहेको हुन्छ। यसबारेमा महाभारत युद्धमा अर्जुनलाई श्रीकृष्ण भगवानले सम्झाउने क्रममा पापमोचिनी एकादशी व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। कथा प्रसङ्ग अनुसार राजा मान्धाताले लोमश नाम गरेका ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्महरूबाट कसरी मुक्त हुन सकिएला भनी राखेको प्रश्नमा जवाब दिँदै पापमोचिनी एकादशी व्रतको महत्त्वबारे उल्लेख गर्नुभएको छ। कथा अनुसार चैत्ररथ वनमा च्यवन नाम गरेका ऋषिमुनि पुत्र मेधावी शिवको तपस्यामा लीन रहेका थिए। मेधावी ऋषि तपस्यामै रहेका बेला मञ्जुघोषा नाम गरेकी अप्सरा आकर्षित हुन पुगिन्। अप्सरा मोहित भएर मेधावी ऋषिलाई आकर्षित गर्ने प्रयत्न गर्न थालिन्। त्यही बाटो कतै जाँदै गरेका कामदेव ऋषिको नजर त्यही बेला ती अप्सरा र मेधावी ऋषिमाथि पर्न गयो। कामदेवले पनि दुवैको मनोभावना बुझेर उनीहरूलाई मिलनका लागि सहयोग गर्न थाले। कामदेवको प्रभावले मेधावी ऋषि काम पीडित हुन थाले। ती अप्सरा पनि ऋषिसँग झन्झन नजिकै पर्न थालिन्। समय बित्दै जाँदा ऋषिलाई चेतना भयो कि उनी शिवको तपस्याबाट पहिल्यै विमुख भए। आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै ऋषि ती अप्सरासित क्रोधित बनेर श्राप दिए, तिमी पिशाचिनी बन। अप्सरा मेधावीका शरणमा परिन् र गल्तीको पश्चित गर्दै श्रापबाट मुक्त गरिदिन अनुनय विनय गरिन्। फलस्वरूप मेधावी ऋषिले आफैले मधुघोषणलाई सम्झाई बुझाई गरी चैत्र कृष्ण एकादशीको व्रत अथवा पापमोचिनी एकादशीको व्रतको विधि विस्तार बताइदिए। कामयोग विनम्र भए तेजलोप भइसकेका ऋषि आफै पनि पापमोचिनी एकादशीको व्रत बसे। व्रतको प्रभावले अप्सरा पिशाच योनिबाट मुक्त भइन् र उनी अझ सुन्दर भई स्वर्गतर्फ लागिन्। यसरी दुवैको पापमोचन भएको कथा प्रसङ्ग अनुसार पापमोचिनी एकादशी व्रतको महत्त्व अहिले पनि उत्तिकै रहेको छ। पापमोचिनी एकादशीको व्रतको क्रममा भगवान विष्णुको चतुर्भुज रूपको पूजा गरिन्छ। अघिल्लो दिन सात्विक भोजन एकपटक गर्नुपर्दछ। मनमा रहेको भोगविलासको भावना त्याग गर्दै भगवान विष्णुको नाउँ लिनु पर्दछ। एकादशीका दिन सूर्योदय कालमै स्नान गरी विधिपूर्वक व्रत सङ्कल्प गर्नुपर्दछ। यसरी व्रत सङ्कल्प गरेर षोडशोपचार विधिले श्री विष्णुको पूजा गर्नुपर्दछ। एकादशी व्रत समाप्ति पक्ष निराहार रही रात्रि जागरण गर्नुपर्दछ। यसो गर्नाले अझ धेरै गुण पुण्य फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन समेत स्नान गरी विष्णु भगवानको पूजा गर्नुपर्दछ। त्यसपछि ब्राह्मण भोजन गराएर दक्षिणा सहित विदा गर्नुपर्दछ र आफूले पनि भोजन गर्नुपर्दछ। ओम शान्ति शान्ति शान्ति।